स्टुडियो, सोचदेखि उद्योगसम्म।
नमस्कार अनि तपाईहरू सम्पूर्णलाई हार्दिक स्वागत छ आइडिया स्टुडियो सिजन 8 को अर्को नयाँ एपिसोडमा।
आइडिया स्टुडियो, सोचदेखि उद्योगसम्म।
हरेक उद्यमशील सोचलाई व्यावसायिक मार्गदर्शन प्रदान गरी उद्योगसम्म पुर्याउने सेतु हो आइडिया स्टुडियो। आइडिया स्टुडियोको आजको एपिसोडमा परम्परागत कला र संस्कृतिसँग सम्बन्धित व्यावसायिक आइडिया प्रस्तुत गर्नेछौँ। धनुषाकी काजल कुमारी झालाई जुन दिन आमाले बाहिर गएर खेल्न बन्देज गरिदिइन्, त्यही नै उनको कालान्तरको व्यावसायिक आइडिया जन्मिने आधार बन्न पुग्यो। बाहिर खेल्न नपाएपछि निश्चित समय स्कुल र बाँकी समय एक्लै घरमा रहनुको छटपटीमै उनको एक्लोपनको साथी बन्यो मिथिला आर्ट। त्यही मिथिला आर्टमार्फत आज उनी आफ्नो सुखद भविष्य निर्माणको बाटो पहिल्याउँदैछिन्। काजल र उनको समूहले बनाउने मिथिला आर्टले बजार विस्तार गरिसकेको छ। धेरै संस्था र व्यक्ति मिथिला आर्टको नियमित ग्राहक बनिसकेका छन्। मिथिला आर्टसँग सम्बन्धित काजलको व्यावसायिक आइडियाबारे आज हामी जानकार हुनेछौँ।
मलाई चाहिँ यो फर्स्ट टाइम भएको भएर अलिकति नर्भस पनि भइरहेको छु, साथमा एक्साइटमेन्ट पनि छु।
म एकदम धेरै एक्साइटेड छु आफ्नो आइडिया पिच गर्नुको लागि। अनि म सोचिरहेको छु कि मेरो जुन एकदम धेरै युनिक आइडिया छ दामी आर्ट्स प्रमोट मिथिला पेन्टिङ, त्यो म आफ्नो जजहरूलाई, आइडियाज गुरुहरूलाई म बुझाउन सक्छु त? मेरो माइन्डमा अहिले त्यही खेलिरहेछ। नमस्ते नमस्ते। यो कहानी छ हजारौँ वर्ष पुरानो, जब राजा जनक आफ्नो देश मिथिलामा आफ्नो छोरी सीताको विवाहको लागि रामसँग निर्णय गर्नुभयो। त्यतिखेर उहाँले आफ्नो राज्य मिथिला धामलाई चित्रकलाले सजाउने आदेश दिनुभयो। त्यसपछि सुरुवात भयो मिथिला चित्रकलाको। सम्पूर्णजनामा नमस्ते, प्रणाम। हम मधेस प्रदेश काजल झा।
नमस्ते, म स्मृति बसेल, मधेस प्रदेश जनकपुरबाट। म चाहिँ दामी आर्टको टिम लिडर। म 15 जनाको ग्रुपलाई चाहिँ लिड गर्ने काम गर्छु।
हामीले स्टार्टअप गरेको छौँ दामी आर्ट्स, जसले प्रमोट गर्छ हाम्रो कल्चर, हाम्रो संस्कृति मिथिला पेन्टिङ। मिथिला पेन्टिङले हामीले आफ्नो संस्कृतिलाई संरक्षण र सम्वर्धन गर्ने कार्य गर्छौँ र यसको स्टार्टअप गर्दाखेरि हामीले वाल पेन्टिङबाट गऱ्यौँ। वाल पेन्टिङबाट स्टार्टअप गरिसकेपछि हामीले सिफ्ट भयो कस्टमाइज डिजाइनमा, जो क्लाइन्टको अनुसारले हामी उहाँहरूको अनुसारले हामीले पेन्टिङ बनाउँछौँ र साथै डिफ्रेन्ट डिफ्रेन्ट इको फ्रेन्डली प्रोडक्टमा बनाउँछौँ। हाम्रो तिनवटा भिजन रहेको छ। फर्स्ट, मिथिला आर्टलाई विश्वभरि नै चिनाउने। हाम्रो सेकेन्ड रहेको छ सस्टेनेबल इम्प्लोइमेन्ट, जुन हाम्रो लोकल महिलाहरू छ र युथलाई उहाँलाई दिगो रोजगारीको सिर्जना गर्ने। र थर्ड रहेको छ एकदमै इम्पोर्टेन्ट, हाम्रो संस्कृति मिथिला पेन्टिङलाई प्रिजर्भ गर्ने र यो हाम्रो आउने पुस्ताहरूलाई यो हस्तान्तरण गर्ने। हाम्रो केही स्याम्पलहरू रहेको छ। मिथिला पेन्टिङको साडी तपाईँहरू हेर्न सक्नुहुन्छ। यसमा रङ्गी बिरङ्गी कलरले भरिएको चित्रकला जो हातले बनाएको छ, हाम्रो टिमको मेम्बरहरू महिला र युथहरूले मिलेर। त्यस्तै छ टी सर्ट, यो पनि हामी कस्टमाइज डिजाइन बनाएको छौँ। त्यस्तै हामीसँग छ सल, मिथिला आर्ट गरिएको सल, यो सबै हामीले हातले नै पेन्ट गरेको हो। त्यस्तै हामीसँग छ टोट ब्याग। यसै गरी हामी चाहिँ क्यानभसको डिफ्रेन्ट डिफ्रेन्ट साइजमा हामीले यो पेन्टिङहरू गरेर सेल गर्छौँ। त्यस्तै हामीले यो मडकोमा पनि बनाउँछौँ, साथै कुर्ता र ब्याम्बुको प्रोडक्टहरूमा पनि हामी बनाउने गर्छौँ। हाम्रो युनिक कुरा हो, हामी इको फ्रेन्डली प्रोडक्टमा बनाउँछौँ, हामी कस्टमाइज डिजाइन गर्छौँ र दामी आर्ट्सले हामी फास्टभन्दा फास्ट सर्भिस गर्छौँ। हाम्रो हुन त धेरै एचिभमेन्ट छ, तर यो चाहिँ मुख्य मुख्य एचिभमेन्टहरू रहेको छ। हामीले कस्टमाइज डिजाइन युके क्याम्ब्रिज कलेजको लागि बनायौँ, साथै आसमान नेपाल, लाइफ नेपाल, उन्नत नेपाल र आरसिएसडिसी संस्था हाम्रो रेगुलर कस्टमर हुनुहुन्छ। उहाँहरू हामीसँग मिथिला पेन्टिङको डिजाइनहरू बनाउनुहुन्छ। साथै हामीले दामी आर्ट्सबाट 700 प्लस स्टुडेन्ट्सहरूलाई मिथिला पेन्टिङको बारेमा अवेरनेस क्याम्पिङ चलायौँ। यो चाहिँ हामी फ्रीमा दामी आर्ट्सबाट गरेको छौँ। साथै हामीले दुईवटा प्रोभिन्स लेभलको एक्जिबिसन एटेन्ड गऱ्यौँ, जसमा प्रोभिन्स लेभलको चिफ मिनिस्टर आउनुभयो र हामीलाई उहाँले एप्रिसिएट पनि गर्नुभयो। हामीले वाल पेन्टिङ डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा बनाउँछौँ, मिथिला विकास कोषमा पनि बनायौँ जस्ट, र साथै हामीले ट्रेन गऱ्यौँ 50 भन्दा माथिको महिला, युथ र चाइल्ड म्यारेज सर्भाइभर जुन महिलाहरू हुनुहुन्थ्यो उहाँहरूलाई। यो केही एचिभमेन्टको तस्बिरहरू रहेको छ। हामीले मिथिला आर्ट सम्बन्धी एउटा सर्ट फिल्म पनि बनाएको थियौँ। हाम्रो च्यालेन्जेसहरू ल्याक अफ ग्लोबल एक्सपोजर, साथै हाम्रो मार्केट एक्सेसको लिमिटेड र जुन यङ जेनेरेसनको अहिलेको छन् उहाँहरू मिथिला आर्टको बारेमा धेरैजनालाई त्यति धेरै इन्ट्रेस्ट र त्यति धेरैजनालाई जानकारी पनि छैन। अर्को जुन आर्टिस्टहरू त हाम्रो मिथिला मधेस प्रदेशमा एकदम धेरै छन्, तर सबैजना आर्ट सबैजना रोजगारीमा चाहिँ हुनुहुन्न। साथै हामी आर्टको माध्यमबाट आर्ट थेरेपी वर्कसपहरू चलाउनेछौँ, जसले गर्दा मेन्टल हेल्थ स्ट्रेस चाहिँ रिलिफ र मेन्टल हेल्थ इम्प्रुभ हुन्छ। साथै हामी मिथिला पेन्टिङ कल्चरल ग्लोबल स्केलमा चाहिँ हामी यसलाई पुगाउन खोजिरहेछौँ र टुरिस्ट एन्ड कल्चरलाई हामी एक्सपिरियन्स गराउन खोजिरहेछौँ। यो सबै हामी अवसर छ, महिलाहरू हुनुहुन्छ उहाँहरूलाई अनि यङ जेनेरेसनलाई यो मिथिला आर्टको बारेमा ट्रेन गर्छौँ, आफ्नो मिथिला आर्टलाई कसरी संरक्षण गर्ने त्यसको बारेमा सिकाउँछौँ र मिथिला आर्टिस्टहरूलाई जब प्रोभाइड गर्ने, साथै मिथिला आर्टलाई ठाउँ ठाउँमा स्कुल कलेजहरूमा हामी यो प्रमोट गर्ने काम गर्छौँ। अब हामी के गर्ने त? हामीले अब सेटअप गर्नेछौँ मिथिला आर्टको आर्ट स्टुडियो जनकपुर धाममा। हामी अहिले अनलाइनमा मात्र यो सेल गर्न गरिरहेछौँ अनि हामी अब सिफ्ट गर्छौँ आर्ट स्टुडियो। त्यसमा जुन सिक्ने हुनुहुन्छ वर्कसपहरू, आर्टिस्टहरू त्यहाँ गएर त्यहाँ बसेर आर्टहरू गर्न सक्नुहुन्छ र सिक्न सक्नुहुन्छ। हामीले केही 5 इयरको ग्रोथ प्लान पनि बनाएको छौँ। हामीले आइडिया स्टुडियो वर्कसप जोइन गर्नुभन्दा अगाडि हामीले 2 लाखसम्म मात्र सेल गरेको थियौँ, तर जब हामी आइडिया स्टुडियो वर्कसप एटेन्ड गऱ्यौँ र त्यसपछिको अहिलेसम्म हामीले लगभग 3 लाखको सेल गरेछौँ र साथै अहिले हाम्रो 2वटा ट्रेनिङको पनि अपर्च्युनिटी आएको छ। अनि धेरै धेरै धन्यवाद हजुर।
तपाईँहरूको यो प्रेजेन्टेसन हेरेँ, सबभन्दा पहिला त तपाईँहरू जनकपुरबाटै हो?
हजुर, जनकपुरबाट।
ए, जनकपुरलाई चिनाउने काम गरिराख्नु भएको रहेछ। म अलिकति एउटा कुरामा कन्फ्युज भएँ।
हजुर।
तपाईँहरूले अहिले जुन आइडिया स्टुडियोमा यो यहाँ पिचिङ गरिराख्नु भएको छ आफ्नो आइडिया बिजनेस पर्सपेक्टिभमा हो या एउटा कुनै एनजिओ खडा गर्ने पर्सपेक्टिभमा हो?
होइन सर, हामीले यो हुन्छ नि, हामीले जब स्टार्टअप गऱ्यौँ हामी बिजनेस पनि गर्छौँ भनेर सोचेको थिएनौँ। हाम्रो जस्ट आइडिया आयो कि हामीसँग यो आर्ट जुन ज्ञान हाम्रो हजुरआमाले आमाले सिकाउनु भएछ र अहिलेको युथ जेनेरेसनहरू कुराको पकानी पनि गर्दाखेरि यो आर्ट मतलब हुन्छ नि त्यति इन्ट्रेस्ट पनि नरुचाउने, त्यही भएर मलाई लाग्यो सायद अब म जस्तो जेनेरेसनहरूलाई पनि त्यति धेरै इन्ट्रेस्ट छैन भने अरू पनि कति धेरैजनाहरू होला, उहाँहरूलाई पनि बुझाउनु कतिको जरुरी छ। अनि म नै किन गर्ने, किनकि यो म भित्र यो ट्यालेन्ट छ, त्यही भएर म गर्न सक्छु, त्यही भएर मैले चाहिँ यो स्टार्टअप गरेँ बिजनेसको माध्यमबाट।
तपाईँको भिजन त्यहाँ देखियो केही कुराहरू होइन, त्यसमा तपाईँले यसलाई चाहिँ ग्लोबल्ली लाने भन्ने एउटा सोच पनि बनाउनु भएको रहेछ। ग्लोबली लाँदाखेरि ग्लोबल्ली लानलाई तपाईँको आर्ट एक्जिबिसन जनकपुरमा आर्ट एक्जिबिसन भएर ग्लोबल्ली जाँदैन कि, त्यो ग्लोबल्ली लानलाई चाहिँ इन्टरनेसनल मार्केटमा जाने हो भने चाहिँ इन्टरनेसनल वे अरू देशमा गएर एक्जिबिसन गर्नुपर्ने।
हजुर
हामीले हाम्रो मिथिलालाई सेल गर्नलाई कुन देशमा सेल गर्ने हो त्यही देशमा गएर गर्नुपर्ने हुन्छ।
हजुर।
अलिकति म कन्फ्युजन भएको चाहिँ तपाईँहरूले प्योरली यसलाई बिजनेसको रूपमा लानु खोज्नु भएको हो कि या यस्तै ट्रेनिङ इन्स्टिच्युट पनि चलाउने, मिथिला आर्टलाई प्रमोट पनि गर्ने र तपाईँहरू पनि सस्टेनेबल भइरहने भन्ने कुरा थोरै क्ल्यारिटी चाहिँ जरुरी छ कि जस्तो लाग्यो होइन।
यसमा चाहिँ हामी सुरु सुरुमा आइडिया आयो, हामीले चाहिँ स्टार्टअप गऱ्यौँ म अनि मेरो टिमहरू मिलेर। तर आइडिया स्टुडियोको वर्कसप एटेन्ड गरेपछि अलिकति हुन्छ नि यो प्रति सिरियस चाहिँ त्यसपछि आयो, नत्र गरिरहेको थिएँ, एउटा दुइटा वर्कसपहरू छ एटेन्ड गऱ्यो।
त्यसपछि बिजनेसमा चाहिँ माइन्ड। हजुर,
किनभने यहाँ हामी यहाँ आउँदाखेरि तपाईँले चाहिँ अहिले हामीसँग के सोच बनाएको यो अहिले यहाँको मिटिङमा?
हाम्रो फर्स्ट चाहिँ के छ, हामीलाई चाहिँ एउटा गाइडेन्स मेन्टरको एकदम धेरै जरुरी छ। आइडिया मात्रै होइन, हामीसँग हुन्छ नि फन्डिङ मात्रै भएर हुँदैन, एउटा मेन्टरसिप गाइड गुरुको एकदम धेरै आवश्यकता छ। जो म यहाँ आइडिया स्टुडियोमा यहाँहरू गुरुहरूलाई म हेर्छु अनि मलाई लाग्छ कि म यदि हजुरहरूको सपोर्ट भयो भने हामी चाहिँ जुन लेभलको सोचिरहेछौँ त्यतिभन्दा पनि हामी अगाडिसम्म गर्न सक्छौँ।
तपाईँको च्यालेन्जमा मैले देखेको एउटा चाहिँ मार्केटिङै च्यालेन्जिङ देखेँ। अर्को तपाईँलाई चाहिँ
होइन सर,
हाम्रो च्यालेन्जिङ भनेको नेटवर्किङ छ अनि
नेटवर्किङ
मार्केटिङ होइन नि च्यालेन्ज
मार्केटिङ छ।
त्यहाँ लेख्नु भएको छ।
हो,
मार्केटिङमा एक्सेस, हामी चाहिँ सबै ठाउँमा मार्केटिङ चाहिँ हामी एक्सेस चाहिँ हो, यो त आफैमा ब्रान्ड हो, तर हामी चाहिँ यसलाई प्रमोट गर्न अझ कोसिस गरिरहेछौँ।
एक्सेस मात्र, मार्केटिङ च्यालेन्ज होइन। मिथिला आर्ट त एउटा ब्रान्ड हो।
एक्सेस हामीलाई सबै ठाउँमा पुगोस्।
तपाईँको मिथिला आर्टलाई, तपाईँहरूले मिथिला आर्टलाई फेसन थ्रु यहाँ चाहिँ प्रस्तुत गरिराख्नु भएको छ, तर त्यसको एक्सपर्ट त यहाँसँगै बसिराख्नु भएको छ नि है।
हजुर
हाम्रो पहिला पनि कुरा भएको थियो
हजुर
उहाँ
है यसको बारेमा।
म्यामसँग
एक्सपर्ट त यहाँ हुन्, तर उहाँसँगको जुन मोडर्न फेसन प्लस मिथिलालाई फ्युजन गर्नु सक्यो भने त सायद उहाँले तपाईँहरूलाई त धेरै ठुलो स्केलमा सपोर्ट गर्न सक्नुहुन्छ जस्तो लाग्छ है मलाई।
हजुर हजुर।
एक महिना लगाएर बनाएको एक पिस तपाईँले बनाएको आर्टको कस्ट 1 लाख रुपियाँ लाग्छ भने त्यसलाई चाहिँ डिजिटल प्रिन्टमा लगेर 500 रुपियाँमा कस्टमरलाई चाहिँ आर्टको पारखीहरूलाई एफोर्डेबल बनाउन सम्भव छ कि छैन?
सम्भव सर त्यस्तो छ, तर त्यो सम्भव भएपछि जुन मिथिला आर्टको महत्त्व जुन छ हातले बनाउने, त्यो चाहिँ त्यो बेग्लै भइहाल्छ, त्यो डिजिटलमा फेरि जान्छ। अनि जुन एफोर्डेबलको कुरा गर्नुभयो, हामी चाहिँ दामी आर्ट्सबाट एफोर्डेबल प्राइसमै हामीले पेन्टिङहरू एभाइलेबल गर्छौँ। जस्तै हाम्रो यो नै छ, हामी यो 250 को मात्र यो सेल गर्छौँ। त्यस्तै टोट ब्याग छ, त्यो पनि हामीले 1200मा मात्र सेल गर्छौँ। त्योभन्दा बढी आजभोलि मान्छे खानामा खर्च गरिदिन्छ।
यो टी सर्टको कति भन्नुभयो? टी सर्टमा जुन गरे
यो टी सर्टको 1200 छ।
त्यही एउटा टी सर्टमा पेन्ट गर्नलाई दिनभर लाग्छ?
त्यहाँ
दिनभरि सर लाग्दैन, जस्तै अब 3 देखि 4 घन्टा लाग्छ, अनि शुक्रमा चाहिँ त्यो टाइम चाहिँ अरू जान्छ।
3-4 घन्टा। ए, मेहनतै धेरै पऱ्यो।
अब मेन चाहिँ
सो अघि हाम्रो सरले भन्नुभएको कुरा चाहिँ यस्तो टी सर्ट जस्तो कुराहरूमा चाहिँ एकदमै मजाले युज गर्न मिल्छ कि त्यसले कुनै पनि मिथिला आर्टलाई चाहिँ ह्याम्पर पर्दैन।
हजुर हजुर
त्यो भनेको एउटा प्रमोसन पनि हो।
हजुर
मिथिला आर्ट त सबैतिर गयो नि त। एउटा टी सर्टलाई 1000 रुपियाँ भन्दा प्रिन्ट गर्दा 50मा आयो, तिमीले 600 रुपियाँमा टी सर्ट बेच्न पायो।
मेरो एकदमै फोकस चाहिँ मास प्रडक्सन नै हुन्छ होइन। अनि हामीले यदि हाम्रो मिथिला आर्टलाई या हाम्रो थाङ्कालाई या हाम्रो नेवारी कल्चरलाई होइन हामीले डिजिटलाइज गरेर त्यसलाई चाहिँ मास उसमा चाहिँ हामीले लान सकेनौँ भने कुनै दिन यही मिथिला आर्टको पेन्ट चाहिँ चाइनाबाट प्रिन्ट भएर नेपाली मार्केटमा आउँछ कि? त्योभन्दा अगाडि हामीले नै किन नगर्ने? अब त्यसलाई बचाउने चाहिँ तपाईँहरू जुन मिथिलामा लाग्नु भएको छ नि, त्यसलाई ट्रेडमार्क रेजिस्टर गरेर होला कि या के के गरेर कानुनी रूपमा त्यसलाई सुरक्षित गरेर आफ्नो त्यो ऊ चाहिँ के भन्छ त्यसलाई
ट्रेनिङ दिने,
पेटेन्ट राइट।
प्याटेन्ट राइट सुरक्षित गरेर कसरी गर्ने गर्नु?
त्यो एक्ज्याक्टली,
तपाईँ बिजनेसमा पनि गइसक्नु मोडलमा, अर्को तपाईँलाई मिथिला आर्ट पनि बचाउनु छ होइन, त त्यसले गर्दाखेरि पैसा त चाहियो नै सस्टेन गर्नलाई होइन।
हो अहिले हजुर
त मेरो पनि सुझाव चाहिँ कस्तो भन्नुहुन्छ भने नि, जस्तो अब अहिले हाम्रो चाहिँ विदेशबाट आउने मान्छेहरूले चाहिँ नेपाली टी सर्ट किन्दाखेरि के किन्छ त भन्दाखेरि उही सगरमाथा देखाएर किन्छ,
हजुर
कुमारीको फोटो भएको
अब ब्रान्ड बनाउने कुमारीको फोटो भने। त्यस्तै गरी चाहिँ तपाईँले त्यो प्रिन्टमा गएर त्यस्तो चिजहरू बेच्नलाई जस्तो मिथिला आर्टको जनकपुरै राख्नु भयो भने भनौँ न मन्दिर, त्योबाट पनि झल्किन्छ, एउटा मिथिला आर्ट रहिरहन्छ।
हजुर
अर्को चाहिँ बिजनेस मोडलमा पनि त्यो बिक्री हुन्छ। अर्को जस्तो हामी होलीहरू मनाउँछौँ, होलीमा जम्मैजनाले सेतो टी सर्ट अथवा के लाउँछन्, त्यहाँ पनि
मिथिला चाहियो।
मिथिला हो,
जनकपुरको मिथिला केही भयो भने कमसेकम पहिले त हाम्रो देशभरि पनि मिथिलामय, देशभरिमै हामी सबैजनाले नेपालीहरूले चाहिँ के गर्नु भने मिथिला आर्टलाई चाहिँ कहीँ चाहिँ प्रमोट गऱ्यौँ भने त त्यसपछि इन्टरनेसनल पनि लान सकियो त।
हामीलाई चाहिँ 3वटा कुरा चाहिएको छ आइडिया स्टुडियोबाट। फर्स्ट मेन्टरसिप चाहिएछ, अर्को मार्केट एक्सेसको त्यो चाहिँ नेटवर्किङ नभएर चाहिँ हुन सक्दैन, नेटवर्किङ चाहिएछ। र सबैभन्दा अन्तिम र अलि इम्पोर्टेन्ट पनि छ, फन्डिङ पनि चाहिएछ। नत्र हामी यसलाई बिजनेसलाई अगाडि हामी जुन सोचेछौँ फर्स्ट चाहिँ टार्गेट नेपाललाई नै गरेर हामी यो अगाडि बढाउने चाहिँ सोचेछौँ।
that's good. तपाईँहरूले जुन इनिसिएटिभ लिनुभएको छ त्यसलाई यो तिनवटा क्याटेगोरीमा राख्नुहोस्। एउटा मास्टर पिस चाहिँ ह्यान्डबाटै निकाल्नुहोस्।
हजुर
यो मास्टर पिस हो नि, त्यो पिकासोको पनि धेरै प्रिन्ट निस्किएको छ, तर मोनालिसा हेर्न त अझै पनि मान्छे लुभ्रे नै जान्छ नि हो, लुभ्रे नै, त्यो प्यारिस नै।
प्यारिस जानु पर्यो।
तपाईँहरूले त्यसरी जति पनि आर्टिस्टहरूको त्यो मास्टर पिस बनाउनुहोस् र त्यही मास्टर पिसको छ नि तपाईँहरूले इन्स्टाग्राममा हाल्नुभयो अरे भोलि मलाई चाहिला अब मैले प्रिन्ट आउट गरेँ नि, बरु तपाईँहरूले त्यो प्रिन्ट आउट पनि तपाईँहरूले निकालिदिने टाइपको गरिदिनुहोस् न, do you need this print हो। त्यही कुरा उहाँले भन्नु जुनद्वारा चाहिँ तपाईँहरूको एउटा क्यास फ्लो पनि मेन्टेन भइरहोस्। यो मास्टर पिस त मास्टर पिस नै हो, तपाईँ ओरिजिनल किन्ने हो यहाँ छ, यो त्यो 1500 नभन्नुहोस्, 4000 भन्नुहोस्, कपी किन्ने हो यहाँ छ, यो पनि हामी प्रिन्ट गरेर राख्यौँ होइन।
त्यसलाई प्याटर्नमा जानु पऱ्यो कि 100 रुपियाँमा पायो,
हजुर
त्यो चाहिँ एउटा बिजनेस मोडलमा जानलाई चाहिँ त्यसरी ग्रो हुन चाहिँ एक्सपान्ड गर्न छ भने चाहिँ
त्यसले गर्दाखेरि त्यो एनिवे है, त्यो भयो भने भोलि हामीलाई एउटा टी सर्ट निकाल्नु पऱ्यो, त्यसमा हामी एउटा मिथिला आर्टको प्रमोट गर्नु चाहन्छौँ भने पनि हामीले प्रत्येक टी सर्टलाई गर्नु परेन, 500वटा टी सर्ट चाहियो भन्ने भने त
हजुर
एक मिनटमा भयो नि,
एक मिनट भयो। बरु त्यो जुन चाहिँ प्याटर्न राइट छ
त्यसको चाहिँ चार्ज गर्नु पर्यो, त्यसको चाहिँ पैसा लिनु।
त्यसको चाहिँ उयो त्यो गणेशको छ नि त्यो पिक्चर तपाईँले जुन भन्नुभएको छ,
हाफ।
हजुर
मैले 500वटा टी सर्ट निकाल्नुभन्दा पहिले मैले त्यो किन्नु पऱ्यो हो, त्यसको हो
या रोयल्टी तिर्नु पऱ्यो।
हो,
हजुर
त्यसको रोयल्टी तिर्नु पऱ्यो। बरु त्यो टाइपको नेगोसिएसन भएर तपाईँहरूले प्रत्येकजनाको त्यो आर्टिस्टको नामै छ भने त्यो ट्रेडमार्क
हजुर
सबैको नामै राख्नु।
उहाँको भयो नि हो। त्यसै कारण त्यो अलिकति बिजनेस मोडल हामी काम गरौँला। तपाईँले जुन खोज्नु भएको मेन्टरसिप,
स्योर।
हो
यो कसरी बेच्ने, फेसनमा कसरी लगाउने, तपाईँले जुन साडी लगाइरहनु भएको छ, कुर्ता लगाइरहनु भएको छ होइन, त्यो पनि छ नि।
हो, यो प्रिन्टको आइडियामा त्यो साडी पनि यति राम्रो मिथिला आर्ट छ। यो साडी किन्दा कति महँगो पर्छ होइन, यो धेरै महँगो छ साडी, तर त्यस्तै तर क्वालिटी राम्रो साडीमा टक्क प्रिन्ट गरिदिनुहोस् न तपाईँको, त्यसलाई तपाईँले एउटाको ठाउँमा हजारवटा बेच्नुहुन्छ, त्यो जनकपुरमै पनि बिक्छ नि होइन, किनभने त्यो साडी यति महँगो साडी छ, मान्छेलाई त लाउन त मन छ सबैलाई। सो त्यस्तो त्यस्तो खालको कुसमा काम गऱ्यो भने चाहिँ अझै राम्रो हुन्छ। मैले त्यसैमा आउँदै थिएँ, उहाँले ठ्याक्क कुरा जोडिहाल्नुभयो।
तपाईँले अर्को एउटा काम अझै गर्न सक्नुहुन्छ, मिथिला प्लस नेवारी कल्चरलाई फ्युजन गर्न सक्नुहुन्छ। अहिले त एकदम यङ्स्टरहरूले त यति धेरै मन पराइरहेछ धेरै कुराहरू, होइन होइन?
हो हो हो,
तपाईँलाई अलिकति त्यो इनोभेसन त्यसमा ल्याउनुहोस्।
हजुर
तपाईँहरूले यो आर्टमा त्यति इनोभेसन छैन, तपाईँले जुन कथा नै सुनाउनु भयो, तर अघि उहाँले एउटा कुरा भन्दै गर्दा तपाईँलाई अलिकति एनालाइज गर्नुहोस्।
हजुर
त्यो के अरे मटका हो, त्यो
कैला कैला
मटका घैला,
मटका
के भन्छ त्यसलाई,
कैला भन्छ।
घैला भन्छौँ हामी,
कैला
घैला।
घैला नै हो।
घैला। हजुर
त्यो घैला बोकेको पनि मिथिलाकै नारी हुन्, तपाईँहरू पनि मिथिलाकै नारी हुन् नि। उहाँले खोजेको चाहिँ त्यो पिक्चरको साथ तपाईँहरूको पिक्चर चाहियो, घैला होइन कि अहिलेको नारी पनि चाहियो नि हो।
अहिलेको नारी पनि चाहियो।
त्यसै गर्दा त्यसलाई अलिकति मोडर्नाइज पनि गर्नुहोस्, ट्रेन्डमा के छ त्यो पनि हेर्नुहोस्। I think is a very good initiative. तपाईँहरूले कल्चरलाई समातेर चाहिँ नयाँ बिजनेस सुरु गर्नु थाल्नु भएको छ। अनि जुन चाहिँ यो 15 लाखको छ नि, त्यो बिजनेस क्लियर छ तपाईँहरूको, हामी यो गर्छौँ भनेर 15 लाख इन्भेस्टमेन्ट पायो भने
हजुर, हामी क्लियर एउटा प्लान बनाएको छौँ त बरु त्यसमा पनि हामी वर्क गर्न सकिन्छ, त्यसमा अझ हामीले के गर्न सकिन्छ, एडिट अझ थप्ने घट्ने, त्यो चाहिँ
तपाईँको
यसो गरिदिनुहोस्।
हामीलाई त्यसमा वर्कआउट गर्नु।
म चाहिँ
15 लाख होइन, तपाईँले 15 लाख होइन, तपाईँले 1.5 करोड रुपियाँ कलेक्सन गर्न सक्नुहुन्छ कि त्यहाँनिर।
हजुर
तर त्यहाँनिर बिजनेस आइडिया अलिकति मिलिरहेको छैन, क्लियरिटी देखिएको छैन, होइन?
तपाईँहरूले के गर्नुहोस् भने आइडिया स्टुडियो तपाईँहरूसँगै हुन्छौँ, एउटा हामी बिजनेस प्लान रिभिजिट गरौँ, अर्को उहाँहरूले सजेस्ट गरेको अनुसार नै एकचोटि तपाईँहरूले पुनः एकचोटि रमिलासँग पनि बस्नु, उहाँले तपाईँहरूलाई चाहिँ नि
मैले त तपाईँलाई फन्ड होइन, म तपाईँलाई त कामै दिन्छु त्यति त होइन।
ए thank you.
त्यो Fund दिएर पनि तपाईँहरूलाई त्यो फन्डको युटिलाइजेसन भन्दा चाहिँ तपाईँहरूलाई चाहिँ म काम दिने नै पक्षमै हो।
हो
मलाई त्यो अब 500 1000वटा तपाईँले सर्ट अहिले मलाई हातले पेन्ट गरिदिनु भयो भने तपाईँको प्राइस कति पर्छ, तपाईँहरूले त्यस्तोहरूमा क्यालकुलेसन कसरी गर्नुभएको छ, तपाईँलाई मैले सबै दिने, तपाईँले पेन्ट मात्रै गरिदिने, त्यसमा तयारी लुगा बनाएर दिने हो कि तपाईँले कपडा दिने हो कि होइन, त्यसमा बसेर हामी एकचोटि डिस्कस गरौँला। त्यो चाहिँ इमिडिएटली हुने कुराहरू हो। सो त्यसमा बसेर हामी काम गरौँला।
त्यसै कारणले पनि यसलाई लगानी गर्नु पनि I think there is a people willing to invest, त्यो ठुलो समस्या भएन। त एकचोटि हामी फेरि पुनः बिजनेसमै बसेर क्लियरिटी ल्याउँ।
उहाँहरूलाई डाक्टर साहब त्यो
डाक्टर साहब त्यही मोडल हो क्या, जस्तो म्याडमले चाहिँ उहाँले काम गरिदिने, उहाँले लिने, अब त्यो बेलामा चाहिने केही चिज छ भने
हजुर,
केही फन्ड छ भने हाम्रो ब्याङ्कले अलिकति इन्भेस्ट गरिदिनुहुन्छ।
इन्भेस्टमेन्ट त्यो त कहीँबाट एक्सेस भइहाल्छ क्या। किन यहाँ उहाँले इन्स्योर गर्नुभएको छ, म बायर उहाँ हुनुभयो होइन, सेलर उहाँहरू हुनु भनेपछि यो डाक्टर साहब यही मोडल हो खोजेको
म
एक्ज्याक्ट
होइन।
हो,
अब उहाँले बाइक गयो भने चाहिँ बेच्ने जिम्मा त उहाँको भयो क्यारे,
म मेरो
हो।
उहाँको भनेपछि यो मोडलले काम गर्यो।
भइहाल्यो, त्यो त म गरिहाल्छु।
एउटा स्टार्टअप अहिले जुन हामीले कुरा गरेका छौँ यो मोडलमा तपाईँ जाँदै गर्दाखेरि नि त्यसपछि अहिले डाक्टर साहबले उहाँले भन्नुभयो म पनि ब्याङ्कर हो, योले काम गर्दै गएपछि उहाँले बिक्री गर्दै जानुभयो भने तपाईँलाई चाहिने पैसाको लागि चाहिँ समस्या नरहला है डाक्टर साहब।
तपाईँलाई चाहिने पैसा ब्याङ्कले दिनुहुन्छ, मैले तपाईँसँग सामान किनेपछि तपाईँले ब्याङ्कले तिर्न पर्यो।
सेकेन्ड मैले डाक्टर साहब केही इन्टरभललाई मैले भने होइन, यो मोडलले काम गरोस्, त्यो इन्टरभलमा हामी एउटा चाहिँ सेल्सहरू हेरौँ, उहाँलाई सिकाउँला।
हजुर हो, अँ
त्यो त हामी हाम्रो छ नि इन्क्युबेसनमा
Exactly.
अँ हो,
सेल्सहरू कसरी भइरहेछ, नाफा नोक्सान कसरी आइरहेछ, त्यो आधारमा चाहिँ हामी ब्याङ्कहरू छिर्दिउँला।
अँ
Very
अर्को एउटा उहाँहरूले जुन ग्लोबल मार्केट खोजिराख्नु भएको छ, फेयर ट्रेड ग्रुपसँग उहाँहरूको एउटा Fair trade ग्रुपको चेयरम्यान डाक्टर सुनिल चित्रकार मेरो एकदम मिल्ने साथी नै
fair trade group.
त्यो उहाँसँग मेरो कुरा चाहिँ भयो त्यो।
हुनुहुन्छ। तपाईँहरू फेयर ट्रेड ग्रुपसँग एकचोटि बसेर, तपाईँहरू डाक्टर साहब राम्रै चिन्नुहुन्छ, उहाँसँग एकचोटि बस्दाखेरि फेयर ट्रेड ग्रुपमा सबै यस्तै ह्यान्डमेड प्रडक्टहरू नै हो होइन, उहाँहरूको इन्टरनेसनल्ली एकदम राम्रो रिकग्निसन छ, उहाँहरूसँग टाइप भएर पनि पुग्न
यस्तो
हो नि,
सक्नुहुन्छ। अब कति
मिथिला आर्टलाई चाहिँ आजकल जस्तो यो भक्तपुरमा जुन पट्रीहरू गर्छ, सो त्यसमा चाहिँ आर्टहरू सुरु भइरहेछ कि त्यो चाहिँ जस्तो यो साना हस्तकला होइन, साना
त्यो त उहाँहरूको ट्रेडिसनै हो।
traditional है।
हस्तकला यिनीहरूले पुरा बेचिरहनु भएको छ, प्लेटहरू कप्सहरू हुन्छ नि, सो त्यो चिजमा चाहिँ focus।
That's very good. है त, we wish you all the best. Keep it up. है त, हस्, thank you very
Thank you so much
Thank
much.
ma'am, sir, thank you so much.
you.
यसमा धेरै छ कि
Good.
होइन
Young
यो हामी
के अरे म्याडम म्याडम
जेनेरेसन्सहरूले होइन
हजुर
यो तपाईँले जुन कुरो भन्दै भने बाई गर्ने कुरा हामीलाई डाक्टर साहब चाहिएकै यही चिज
हजुर।
ए
हो
छ क्या। हेर्नु, मार्केट जुन मार्केट कुरा गर्छौँ नि, उत्पादन भएको चिज चाहिँ बाहिरले किनिदिने भइदियो र अब फेरि तपाईँले मार्केट त आफू खोज्नु पऱ्यो, तर उनीहरूभन्दा तपाईँ ठुलो हुनुभयो नि, हामीले त्यो इन्स्योर भयो भने हामी ब्याङ्करलाई चाहिँ गाह्रो छैन।
हो, खासमा
अनि मेन कुरा नै
त्यस्तो हो भने त म तपाईँलाई यति धेरै प्रोजेक्ट लिएर आइदिन्छु
अब तपाईँको म नम्बर लिएर
हो
त्यहाँको।
जाँदैछु म्याडम, तपाईँको म
हजुर एकदमै,
मेन कुरा नै यो
मेरो बिजनेस हुने भयो क्या, तपाईँको पनि उहाँको पनि।
हजुर एकदम,
मेरो लागि मैले यसो हेरेँ, तपाईँ मेरो पोटेन्सियल हो कि। अब उहाँसँग त्यत्रो आउटलेट छ,
हो,
हजुर
किसानहरूले बिचरा बेच्ने ठाउँ छैन, मलाई लगानी कहाँ गर्ने भइरहेछ, अनि यही इन्टिग्रेसनै खोजिरहेको क्या।
अँ हो,
होइन, हामी यहाँनिर यो हामी यो ट्रेडिसनल ह्यान्डिक्राफ्टमा छ नि, हामी चुकिरहेको कहाँनिर छौँ भने हामीले यसलाई इन्डस्ट्रीको रूपमा लग्दै लगेनौँ कि।
त्यही भने त्यस्तो हो भने त म यति धेरै ऊहरू छ जसले चाहिँ मलाई सर्भ गरिरहेको।
लगेन
अँ
त्यही मैले बनाएको आर्ट चाहिँ अरूले कपी गर्ला भनेर डराएर कन्जर्भेटिभ भएर बसिरहेको छ।
हो हो, अँ हो,
अब त्यही चिज भोलि त चाइनिजले प्रिन्ट गरिदिन्छ ड्याङ्की ड्याङ।
गरिदिइहाल्छ, हो,
अब इन्डियामा चाइनिज घुम्छ होइन, इन्डियाको सबै त्यो उसले खोजेर लान्छ, भट्टाभट प्रिन्ट गरेर इन्डियाको त्यो चाडबाडमा सब चाइनिज प्रडक्टले टाक्छ।
अँ सबै त्यही प्रिन्ट गर्ने, अँ
दिवालीमा इन्डियन प्रडक्टको मार्केट सेयर त 20% होला, 80% चाइनाले खाइसक्यो
चाइनाले खाइसक्यो सबै।
जम्मै त्यही भइसक्यो।
होइन।
नेपालमा आउने दियोदेखि लिएर सबै आजकल त
हामी त्यता चाहिँ गएनौँ कि
त्यो।
सबै चाइनिज, त्यही त हो नि।
हाम्रो त त्यो दियोमा बत्ती बाल्ने त चलन गयो त, अब
माटोको त्यो पनि गइसक्यो,
होइन।
त्यो पिलिपिल बत्ती
दियोको कुरा छोड्नुहोस् न, अस्ति जनै पूर्णिमा फेर्ने जनै पनि चाइनाबाट।
जनै पनि।
हो, त्यो पनि आइरहेको।
मैले चाहिँ सोचेको भन्दा अलिकति राम्रो रेस्पोन्स पाएँ। फर्स्टमा चाहिँ अलिकति नर्भस थिएँ, तर त्यहाँ पुगेपछि गुरुहरूले अलि राम्रोसँग रेस्पोन्स दिनुभयो। त्यही भएर चाहिँ म चाहिँ कम्फर्टेबल भएर नि आफ्नो बारेमा सबै कुराहरू भन्न पाएँ, प्रोडक्टहरू देखाउन पाएँ, एकदमै खुसी लाग्यो।
म चाहिँ अगाडि सोचेको थिएँ कि म कसरी पिच गर्छु र आफ्नो आइडियाजको म मेन्टरहरूसँग जुन गुरुहरू हुनुहुन्छ उहाँहरूलाई म सम्झाउन सक्छु कि सक्दिनँ, त्यो आशाको साथमा गएको थिएँ। आइडिया स्टुडियोमा एउटा न्यू आइडिया पनि आइडिया गुरुहरूबाट हामी पायौँ, जुन डिजिटलबाट पनि हामी कसरी मिथिला आर्टलाई प्रमोट गर्न सक्छौँ त, सेल गर्न सक्छौँ त, र त्यसलाई अझ कसरी ग्रोथ गर्ने त्यसको बारेमा पनि उहाँहरूले फिडब्याकहरू दिनुभयो र एकदमै धेरै पोजिटिभ मेसेज आयो उहाँहरूबाट।
उमेरले 26मा हिँड्दै गरेकी काजलले जे जति आर्ट बनाउँछु त्यो सबै दामी बनाउँछु र मिथिला मात्रै होइन सबै खाले आर्टलाई समावेश गर्छु भनेर दामी आर्ट नाम रोजेकी हुन्। विक्रम सम्वत 2079 सालको अन्त्यतिर दर्ता गरेर सुरु भएको उनको व्यवसायले करिब 3 वर्षको यात्रामा 15 जनाको टिम पाइसकेको छ। दामी आर्टमार्फत मिथिला आर्टलाई विश्व बजारमा चिनाउन चाहन्छन् काजल र चाहन्छन् आउने पुस्तालाई आफ्नो सिप हस्तान्तरण गर्न सकौँ। उनी छोरीहरू पनि उद्यमी बन्न सक्छन् भनेर आफ्नो समुदायलाई सन्देश दिन पनि चाहन्छन्। यो सँगै उनी र उनको टिमलाई व्यावसायिक सफलताको शुभकामना व्यक्त गर्दै आजको श्रृङ्खलाबाट बिदा चाहन्छौँ। नमस्ते।
आइडिया स्टुडियो, सोचदेखि उद्योगसम्म।